चलो म Asmita, welcome to Android Gaming. So hello YouTube, it's me now. Welcome back to Android series Minecraft Pocket Edition को episode 25 मा। र guys, हामी छौँ Minecraft Pocket Edition को version 1.17.40। र guys, यो हो season 2 है, मैले अघि Pocket Edition भनेको छु, यो season 2 Minecraft series को। र guys, याद होला लास्ट एपिसोडमा मैले बनाएको थिएँ एउटा, अब राति बेला मैले बनाएको थिएँ एउटा पोसन फार्म, जसबाट हामीले अनलिमिटेड पोसनहरू पाइरहन्छौँ बेला बेलामा। बस हामीलाई अलिकति एएफके जानुपर्छ है। सो एक निन्द्रा सुत्दिन्छु, त्यसपछि म तपाईँलाई देखाउन जान्छु त्यो पोसन फार्म। र गाइस, आजको यो वाला भिडियोमा म बनाउन गइरहेको छु एउटा मोडर्न हाउस, जसमा हामी बस्छौँ। किनभने यो हाउस हेर्नु न, अब कहिलेदेखिको यो कबलस्टोनको हाउस छ, त्यही भएर मलाई मोडर्न हाउस बनाउनु छ। बट यो हाउसलाई म केही पनि हुन दिन्न, किनभने यो हाम्रो ओल्ड घरको निशानी, त्यही भएर म यसलाई केही पनि हुन दिन्न। बट म आफ्नो मोडर्न हाउस बनाउन गइरहेको छु यो टावरको सबैभन्दा टपमा। र गाइज होइन, म तल र माथि गर्नको लागि म्याग्माले र सोल स्यान्डले एउटा लिफ्ट बनाउँछु तल र माथि गर्नको लागि, जसले गर्दा धेरै सजिलो हुन्छ है। सो यो टावर जहाँसम्म छ त्यहाँबाट यताउता एरियासम्म बनाउँछु, त्यसपछि म एउटा कडा मोडर्न हाउस बनाउँछु भनेर सोचिरहेको छु है। सो त्यो अनि त्यहीँनिर हामी केही समयको लागि बस्छौँ। सो बाँकी अहिले मसँग इलाइट्रा छ नि होइन, इलाइट्रा टक्क लगाएर लाउँछु। बाँकी इलाइट्राको हेल्थ अलिकति मात्रै घटेको छ, त्यही भएर डराउनु पर्ने कुरा केही पनि छैन। सो अब म तपाईँलाई देखाउन लाँदैछु, मैले बनाएको लास्ट एपिसोडमा बनाएको थियो हाम्रो पोसन फार्म है। सो छिटो छिटो जा, यहीँनिर त धेरै टाढा छैन, वर्ल्ड लोड हुन्छ अलिकति। हेर्नु यहाँ यो हाम्रो आइरन फार्म, जसबाट हामीले अनलिमिटेड आइरन पाइरहन्छौँ। सो यहाँबाट लेफ्टतिर लाग्नु छ र यो हामी आइपुगिसकेको छौँ हामीले लास्ट एपिसोडमा बनाएको पोसन फार्म भएको ठाउँमा। लगाए यहाँनिर यो अगाडिपट्टिको ठाउँमा छ हाम्रो अनलिमिटेड पोसन। र पहिला सुरु त म यहाँ जान्छु र यहाँबाट पहिला सुरु त अलिकति यहाँ ग्लासेस लिन्छु होइन, जसले गर्दा हामी यहाँ आराम होइन यति नै लिएर जान्छु है। सो यसलाई म यसको ठाउँमा लान्छु। अब हेर्नु यहाँ कतिको राम्रो खालको पोसनहरू आइरहन्छ है। लास्ट एपिसोडमा देखाउन पाइनँ किनभने धेरै बेर एएफके जान पाइनँ म, टाइम नभ्याएर है। बट आज स्याटरडे हो, त्यही भएर हो। ल हेर्नु यहाँ, ल अब ओके यहाँ हेर्नु लु, अब यहाँनिर एक एक स्टेप भरिसकेको छ। यो हेर्नु, अब एउटा म लिन्छु, पुरै खाली हुँदैन। ल एउटा नाइट भिजन आयो यहाँनिर चाहिँ, यो त लिन मिल्दैन अहिलेको लागि है। सो बाँकी यहाँ यो पनि लिन मिल्दैन। यो बाँकी मैले लास्ट एपिसोड पछि अलिकति यो उ कलेक्ट गरेको छु, नाइट भिजन एउटा आएको छ 8 मिनटको। ल हेर्नु यहाँ, मलाई सिर्फ जानु छ, नाइट भिजनमा टक्क क्लिक गर्नु छ, अटोमेटिकली 8 मिनटको नाइट भिजन आइपुग्छ। ल सिर्फ यति सजिलो काम छ। अब मलाई अनलिमिटेड बन्यो र मैले लास्ट एपिसोड पछि यहाँ मैले एउटा गल्ती गरेको थिएँ, स्ट्रेन्थको स्पेलिङ ST लेखिदिएको छु, मैले त्यसलाई मिलाइदिएँ। त्यसै बाँकी इन्भिजिबिलिटीको पोसन पनि मैले एउटा बनाएको छु। र बाँकी यहाँ मैले अबे राखेको थिएँ हौ, कता गयो? इन्भिजिबिलिटी राखेको थिएँ यार गाइज, एक मिनट है, त्यो कहिले काहीँ हुँदो रहेछ, केही छैन। इन्भिजिबिलिटी बनाउनु धेरै गाह्रै हुँदो रहेछ। यहाँनिर चाहिँ छ, त्यतापट्टि साइडमा छैन क्यारे है, छ क्यारे, मैले नदेखाएको के ग्लिच आएको होला, मैले राखेको थिएँ मैले, डर केही छैन है। बाँकी यहाँ चाहिँ वाटर ब्रिदिङको पोसन यहाँनिर छ, अनि त्यो बाहेक यहाँनिर चाहिँ हाम्रो हिलिङको पोसन, अनि यहाँनिर चाहिँ हाम्रो फायर रेजिस्टेन्सको पोसन, र यहाँनिर चाहिँ हाम्रो लिपिङको पोसन। र यो ठाउँ चाहिँ हामीले खाली राखेको छौँ एक्स्ट्रा यसो केही बनाउनु पर्यो भने। र मैले सोचिरहेको छु यो ठाउँमा चाहिँ हामीले अनलिमिटेड लाभा बनाउँ भनेर मैले सोचेको छु है। सो let's see यहाँ चाहिँ के हुन्छ, एक्स्ट्रा खाली राखिदिउँ। र बाँकी हामीले यहाँनिर एउटा एक्स्ट्रा नाइट भिजन पाइसकेको छु। अब हामीलाई जब पोसन चाहिन्छ यहाँनिर आउने, टक्कै क्लिक गर्ने, अनलिमिटेड बन्छ है। सो यहाँ चाहिँ म अहिलेको लागि नाइट भिजन यहीँ राखिदिन्छु, काम छैन अहिलेको लागि। बाँकी अहिलेको लागि अब यो हातमा लिन्छु, यसलाई नि यतै लिइदिन्छु गाइस। सो अब सिम्पली लागौँ हाम्रो मोडर्न हाउस बनाउनु कामतिर। सो ए मैले त के अरे उलाइरहेको छु भन्ने थाहा, अबे उड्न हो के कस्तो उड्दै उड्दैन कुनै बेला, मैले त उलाइरहेको छु जस्तो लागेर क्या चेस्ट प्लेट है, त्यही भन्नु उडा है। सो ठिकै ठिकै छैन, आफ्नो घरमा पुगौँ। र मैले मोडर्न हाउस मैले त्यहाँ बनाउने भनेर सोचेँ, बट त्यो मोडर्न हाउस त अलिकति नदेखिन सक्छ because त्यो अलिकति सुहाउँदैन क्या, त्यही भएर। र ठिकै ठिकै छैन होइन, अब जान हो। सो सिम्पली अब म आफ्नो घरमा सेफ ल्यान्डिङ गर्न चाहन्छु। सो यहाँबाट सुई, अबे म झरेँ, मलाई लागिरहेको थियो म झर्छु, किनभने अबे यहाँ के हुन्छ यो ग्लिच आएको क्या हेर्नु न यी। ल सो सिम्पली सेफ ल्यान्डिङ हान्नु यहाँबाट सुई। अबे म भन्ठाने है मैले त, कस्तो यार त्यो नरोकिदिरहने। ठिकै छ, केही छैन। इलाइटर टक्क लाउँ, यसको ठाउँमा राखौँ। बाँकी अब रकेटलाई यसको ठाउँमा राखौँ र यसलाई यता राखिदिउँ, यसलाई यता राखौँ है। ठिकै छ, केही छैन। अब बनाउँछ हामी के अरे मोडर्न हाउस, जसले बनाउने सामानहरू मैले अलिकति कलेक्ट गरेर आएको छु। मलाई अलिकति ब्रिक्स चाहिन्छ, ब्रिक्सले बनाउँछु। अब हामी कबलस्टोनले बनाउँदैनौँ है। सो म यहाँनिर जति हुन्छ त्यति ब्रिक्स लान्छु, किनभने जति राम्रो बनाउनु खोज जति सक्छु त्यति राम्रो बनाउनु छ क्या मलाई होइन। सो बाहेक त्यो बाहेक हामी त्यो बाहेक मलाई यो ब्रिक्सहरूलाई सल्कर बक्समा राख्न ठ्याक्कै भर्यो है। यसलाई यता राख्छु म। एक मिनट रुक्नु यार, यो सल्कर एउटा सल्कर बक्स मैले उता छोडेर आएको छु। के अरे हाम्रो अब जा हो यहाँनिर जाउँ। अब यसलाई कता राख्नु? एकैछिनको लागि यहाँ खाली छोडिदिन्छु, यहाँ राख्छौँ। अनि त्यसपछि यसलाई यता होइन, कस्तो खाली, मलाई यो सबै कुरा मिलाउनु मनपर्छ क्या होइन। छोड्नु अबे यो सर्भर मैले यही कुरा मिलाएन, रुक्न म यो मिलाइहाल्छु, यो कुनै ठुलो कुरा होइन। मैले लास्ट एपिसोडमा यो सामानहरू लिएर हिँडेको थिएँ धेरै, यो लास्ट एपिसोड नै होइन, अझ के अरे लास्टको लास्ट एपिसोड जब मैले यो ऊ बनाउन लागेको थिएँ तब लिएर के अरे हाम्रो यो अनलिमिटेड ड्रिप स्टोन फार्म बनाउन लागेको बेलामा यो लिएर हिँडेको थिएँ, अहिलेसम्म निकालेको छैन, के भन्नु अब। ठिकै छ, केही छैन, यो यति निकालौँ। सल्कर बक्सबाट यो खाली गर्दैछु क्या म। ओके, सो सल्कर बक्स पुरै खाली भइसक्यो। म सिम्पली यो ब्रिक स्टोनलाई यता राखिदिन्छु है, जसले गर्दा सजिलो होस् होइन, इन्भेन्ट्री नभरोस्, यता र उता नछर्रोस् भनेर है। सो ठिकै छ, केही छैन। यति भइसकेपछि अब सिम्पली फेरि मलाई यहाँनिर गएर यसलाई मिलाएर राखिदिन्छु। कबल स्टोनको कमी छैन है, ल मैले यहाँ कबल स्टोनबाट नै ब्रिक्स बनाएको हो, यो पनि बुझ्नु। अनलिमिटेड कबल स्टोन जेनेरेटर छँदैछ, एक घन्टा माइनिङ गऱ्यो भने पुरै इन्भेन्ट्री कबल स्टोनले भरिन्छ है। ठिकै छ, केही छैन है। अब बाँकी यति हो। यति भएपछि यहाँ कबल स्टोन के अरे स्टोन ब्रिक्सहरू छन्। त्यो बाहेक मलाई अरू चाहिने सामानहरू जस्तो डोर्स वगेरा त म लिन आउन सक्छु। म एकताल हेर्छु है मलाई के के यस्तो डेकोरेसनको लागि म नेदरमा गएर एकताल आउँछु है त। नेदरमा गएर हेरौँ केही नयाँ कुरा भेटिन्छ। मलाई डेकोरेसनको लागि नेदरको सामानहरू पनि एक दुईवटा चाहिन्छ, जस्तो नेदर ऱ्याक के अरे नेदर ऊ के अरे हाम्रो नेदर ऱ्याक्स पनि एक दुईवटा लगाउँ भनेर म सोचिसकेको छु। Let's see के के नयाँ कुरा भेटिन्छ नेदरमा, तिनीहरू कुरालाई पनि म लगाउँछु आफ्नो मोडर्न हाउसमा। So let's move to Nether. र म ब्यास्टियन मोनुमेन्ट पनि चाँडै एक्सप्लोर गर्छु, धेरै टाइम लगाउँदिनँ अब त म एक्सप्लोर गर्न पनि। बाँकी let's see के भेटिन्छ। अब खोले खोले के हो, खोले हौ, ओके गएर। सो let's see अब के भेटिन्छ। तर त्योभन्दा अगाडि मैले गोल्ड लाउन बिर्सेँ, म जहिले यही गल्ती गर्छु। बाँकी हाम्रो नेदरमा गोल्ड अलिकति छैन, मलाई घरबाट गोल्ड लिएर आउनुपर्छ होइन। सो केही छैन होइन, त्यो त पछिको कुरा हो। यहाँनिर जाउँ, हाम्रो गोल्डको हेलमेट लाउँ, त्यसपछि अगाडि बढौँ। यो मिलाएर राख्न मनपर्छ क्या मलाई यहाँ, यसलाई यता है। सो बाँकी हेर्छ भने त हामीसँग के अरे हाम्रो ब्लेज रड पनि कति धेरै छ यहाँनिर। यो अलिकति यो मिलेको थिएन, यसलाई यता राख्नु ठिक छ। अब चाहिँ केही प्रब्लम छैन, सिम्पली लागौँ। अब यो अलिकति कस्तो होला यार, यस्तो हुन्छ डेकोरेसनको सामानहरू लिन जाउँ है त। सो यहाँबाट निक्ल्यौँ, let's see. ऊ त्यहाँ ऊ हाम्रो यो पनि चाहिन्छ, यो के अरे यो के भन्छ यसलाई, यसको नाम बिर्सेँ, यो पनि चाहिन्छ हामीलाई। यो अलिकति छ, त्यही पनि लिन आएको म। म लाइट अप यसले गरौँ भनेर सोचिसकेको छु। आफ्नो यो लिफ्टलाई चाहिँ यसले लाइट अप गरौँ भनेर म सोचिसकेको छु, किनभने यसले अलिकति राम्रो पनि हुन्छ। ल यो ग्लिच किन आएको, म कस्तो रिस उठ्छ भने यो ग्लिच देखेर है। ठिकै छैन, म यहाँनिर अलिकति यहाँनिर यति जति हुनसक्छ म त्यतिको कलेक्ट गर्छु, त्यसपछि लाग्छु आफ्नो नेदरतिर। ओके, सो मैले अलिकति यहाँनिर ग्लो स्टोन हो यो, क्या अरे ग्लो स्टोन, मैले नाम बिर्सेँ यसको। यो ग्लो स्टोन मैले कलेक्ट गरिसकेको छु, ठ्याक्कै याद आएन है। सो अब सिम्पली लागौँ अरू केही कुरा खोज्नको लागि। म यो पिलेजर्स होइन, यो के अरे यिनीहरूसँग ट्रेडिङ गरौँ भनेर यसो यो के नाम थियो यिनीहरूको, यिनीहरूको नाम बिर्सेँ, छोड्नु, नाममा के राखा है, यहाँ नाममा क्या रखा है होइन, छोड्नु अहिलेको लागि यसलाई, यसमा ध्यान नदिउँ होइन। सिम्पली कहाँ आइपुग्छ हौ म, ठिकै केही छैन। अरू केही यिनीहरू जस्तो यो यिनीहरूमा त मलाई ध्यान दिन मन पनि लाग्दैन है। सो म अलिकति लाइट बनाउँछु यिनीहरूसँग, एक दुई पञ्च, एक दुई सर्ट हान्छु यिनीहरूलाई, I mean होइन। त्यसो अगाडि बढौँ भनेको ठिकै छ, यिनीहरूले पङ्गा लिन आएन, म पनि लिँदिनँ है। अबे के हो, ओके ठिक छ, केही छैन। म यहाँनिर जान्छु, यसलाई पनि कलेक्ट गर्छु म, यो पनि काम लाग्छ मलाई थाहा छ है। आइज आइज आइज, ओके। सो यो एउटा भयो, त्यसपछि त्यो बाहेक यतापट्टि एउटा, यसलाई पनि कलेक्ट गरिदिउँ। आइज आइज, अबे को हो यो ग्लिच आउँछ है, अनि प्रब्लम आउँछ। ठिकै छ, केही छैन। यहाँनिर कतिवटा भयो यो, ओके 6वटा जति भएछ है। मैले पहिला पनि यो कलेक्ट गरेर आफ्नो यो नेदरको माथि लगाएको छु डेकोरेसनकै लागि, ठिकै केही छैन है। अहिलेको लागि यति सामानहरू लिएर जान्छु यार, म धेरै टाइम वेस्ट गर्दिनँ। अहिलेको लागि चाहिँ बनाउने काम चाहिँ गरिदिन्छु, डेकोरेसनको काम त म अफलाइन गर्नु पनि सक्छु, केही पनि प्रब्लम छैन गाइस। सो अब मैले कोअर्डिनेट्स बिर्सिनँ भने फेरि यहीँनिर त यहीँनिर हौ, कस्तो भने कहिले काहीँ झुक्किन्छु क्या म के अरे आफ्नो बाटो है। ठिकै छ, केही छैन। सिम्पली आफ्नो म नेदरमा आइपुगिसकेको छु। सिम्पली अब यहाँबाट नेदरमा छिरौँ, त्यसपछि आफ्नो घरतिर लाग्यो। ओके, सो मैले यहाँ चेस्टबाट पनि अलिकति सामान लिइसकेको छु, लान पर्न सक्छ भनेर होइन, ल परि पनि सकेको छ। यो के हो यार, म यो छुट्टा छुट्टै ठाउँमा राखेको छु है। ठिकै छ, केही छैन। यसलाई यता राखौँ, यसलाई यता, अनि यसलाई यता र यसलाई यता राखौँ है। ठिकै छ, केही छैन है।
त्यो बाहेक मलाई अरू के के चाहिन्छ? केही चाहिँदैन, यति भए पुग्छ अहिलेको लागि सामान होइन। मैले नेदर ऱ्याक पनि लिइसकेको छु हाम्रो चेस्टबाट। सो अब हामी पुरै रेडी छौँ मोडर्न हाउस बनाउनको लागि। सो अब टाइम वेस्ट नगरिकन आफ्नो मोडर्न हाउसको काम सुरु गरिदिइहाल्छु। सो अब राति भइरहेको, एक निन्द्रा सुत्दिउँ, त्यसपछि सुरु गरौँ र बेड पनि हातमा लिइहाल्छु म होइन, जसले गर्दा सजिलो हुन्छ। के अरे हाम्रो बेड लियो भने सजिलो हुन्छ माथि गएर राति भएको बेला सुत्न पनि। त्यो बाहेक त्यही हो। बाहेक अबे के हुन्छ है, ठिक त केही छैन है। सो बेड बनाउनुको लागि मसँग उल छैन, मलाई उल लिन जानु छ तल त्यो। ओके, उल छ, एउटा उल छ होइन, त्यतिले पुग्दैन है। सो त्यो बाहेक मलाई यहाँबाट पनि केही सामान लिनु जस्तो लाग्यो। सो यसो गर्छु म अलिकति यहाँनिर उल लिन्छु, यो उड लिन्छु है, मलाई माथि केही सामान बनाउनु पऱ्यो भने काम लाग्न सक्छ। त्यो बाहेक म अलिकति कबलस्टोन नि लानु त पर्छ हौ, चाहिँदैन भन्दैमा नलाने होइन, ठिक त केही छैन है। सो यति भइसक्यो। ग्लासेस त आमामा चाहियो नि हौ, ग्लासेस पनि हौ। सो ग्लासेस बिना त अलिकति सुहाउँदैन, सिसा वगेरा पनि बनाउनु पऱ्यो होइन, त्यही भएर। अनि त्यो बाहेक यति भए पुग्छ गाई I guess. Amethyst लान्छु अलिकति, एमेथिस्ट ब्लक I mean होइन। अनि त्यसपछि यो लान्छु लु, अलिकति डेकोरेसनको लागि यति लान्छु। यति सामानहरू काफी छ हाम्रो बनाउनको लागि है। सो सल्कर बक्सलाई एकछिन हातमा लिन्छु म, के अरे भराउन चाहन्न आफ्नो यो इन्भेन्टरीलाई त्यो भने भनौँ होइन, सिधै यसलाई यसरी भरिदिउँ अहिलेको लागि। नचाहिने सामानहरूलाई भर्न गइरहेको छु म अहिलेको लागि चाहिँ होइन। यसलाई यता राखौँ, यसलाई यता राखौँ। ओके, सो बाँकी त्यो बाहेक यसलाई नै यता राखिदिउँ लु। सो अहिलेको लागि चाहिने सामानहरू यो ब्रिक्सहरू हो। ब्रिक्सलाई चाहिँ म यतिको लिन्छु, यति यति, ए, अहिलेको लागि यति लिन्छु है। त्यो बाहेक यिनीहरूलाई पनि फेरि यतै राखिदिन्छु। डेकोरेसनको सामान अहिले हामीलाई चाहिँदैन, यो र यो पनि लिइदिन्छु, यो र यो, ए यो त चाहिन्छ हो। अब के हुन्छ, यो यता जाउँ, यता यता राखौँ, यो नि यतै चाहिन्छ, यसलाई नि यतै चाहिन्छ, यो एउटा यतै राखिदिन्छु। सो ठिक छ गाइस, डेकोरेसनको लागि जुन जुन सामान चाहिन्छ सब रेडी छ हामीसँग होइन। सो अब लागौँ आफ्नो बनाउने कामतिर। र यो एउटा राख्ने बिर्सेछु। ओके ठिक छ है, ठिकै छ। अब सबै रेडी छ, हामी लागौँ अब बनाउने कामतिर, मेन बनाउने कामतिर है। सो बेडमा यो एउटा पनि फुटाउनु चाहन्न, एउटा भयो यार, म एक निन्द्रा सुत्छु अनि तल गएर म जति उल छ मसँग त्यो लिएर आउँछु, बेड बनाइदिने त्यसबाट। ओके, सो म यहाँ त आइसकेको छु, बिकन पनि राम्रोसँग काम गरिरहेको छ हाम्रो। मैले यो साइड साइडमा यस्तो ग्लासेस लगाइसकेको छु। अब खोल्नै मिलेन त हौ बिकन, मैले के गर्दै यो एउटा माथिको हटाइदिन्छु लु। अब यो सेतो हुन्छ। ओके, माथि जान्छु, यहाँ खोल्छु र राम्रोसँग काम गरिरहेको छ है गाइस चाहिँ। छोटो केही छैन है, यस्तो हुन्छ है। त्यो बाहेक अब भाइ क्रिपर पड्का जस्तो लाग्यो। ओके, अब यो बाहेक मलाई चाहिने सामानहरू के के हो त भने चाहिन सक्छ, मलाई उल चाहिन्छ हो, यो त हो, उल यहाँ छ अलिकति। सो उललाई म लिन्छु, तिनवटा जति भए पुग्छ अहिलेको लागि, मलाई धेरै बनाउनु छैन है। सो यहाँ जाउँ, एउटा ऊ बेड बनाइदिइहालौँ। कस्तो क्रिपर पड्का जस्तो साउन्ड आउँछ भने कुनै बेला है। सो यहाँ जाउँ, एउटा बेड बनाइदिउँ, त्यसपछि फेरि यहीँ जाउँ अनि यो यसलाई अब कता छ ठाउँ यहाँ त यता राखिदिउँ। ओके, सो लागौँ अब बनाउने कामतिर। लुक्ने म एका हेर्छु केही चाहिन्छ कि सामानहरू बनाउनको लागि भनेर है। आनन्दको चाहिन्छ, चाहिँदैन, अब यति भए पुग्छ गाइस है, काफी छ यति भयो है। बेड यहीँ यत्रो छ भाइ त म पछिको लागि नि बेड माथि अलिकति लिएर जान्छु है। यहाँ यत्रो बेड छ है, मैले ऊ के अरे के उसको लागि क्या कस्तो बिर्सिन्छु भने के अरे हाम्रो आइरन फार्म बनाउनुको लागि यत्रो बेड बनाएको थिएँ, जो अहिले पनि छ यहीँ मसँग, युजफुल छ यसको, यो पनि होइन, यसको होइन, यो पनि ठिक छ, केही छैन। अब लागौँ बनाउने कामतिर चाहिँ, अब चाहिँ पक्कै लाग्छु होइन, अघिदेखि बनाउनु कामतिर लाग्छु भनेको। र एउटा सानो गल्ती भयो, सुगर केन लिँदैछु। ए केही प्रब्लम छैन, यस्तो त कहिले काहीँ हुन्छ, यस्तो मसँग त फार्मै छ। अबे जान, कस्तो यही रिस उठ्छ क्या मलाई, यो जाँदैन क्या फेरि, जा जाने हो, गुड है। सो अब म सिम्पली अब माथि जा, अलिकति माथि जा है। सो म ठ्याक्कै यहाँनिर ल्यान्ड गर्छु है, ठ्याक्कै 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 भएन भने पनि म अबे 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 यस्तै हुन्छ है, ए यस्तै हुन्छ है, मलाई यही प्रब्लम आउँछ क्या जहिले पनि। यो यहाँबाट स्वाइँ ल्यान्ड गर्छु। अबे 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 के हो यार, यो क्यामेरा हल्लियो क्या, मतलब यो क्यामेरा एङ्गल हल्लियो, मिलेन क्या है। ठिक छ, केही छैन यहाँ, कस्तो जहिले मलाई यही एउटा ल्यान्डफर्ममा ल्यान्ड गर्नुपर्छ क्या, यो सुइय गयो, म त तल जान्छु भन्ने ठानेको, ठिकै छ, केही छैन है। सो अब म किन यहाँभित्र अब कामतिर लाग्छु, तर त्यो भन्दा म बेड राखिदिइहाल्छु, बेड राख्न आएको थिएँ यहाँ। यसपछि यहाँ जाउँ, बेडलाई यताको यसरी राखिदिउँ। त्यो बाहेक अब चाहिने सामानहरू सब मसँग छ, अरू एक्स्ट्रा एक्स्ट्रा हेरिहाल्छु। यहाँ केही छ? सल्कर बक्स खाली छ यो त। या अब रेडी। ओके, सो अलिकति साइनबोर्ड केही काम लाग्छ कि भनेर लान्छु, बाहेक त्यो बाहेक हामी अब लाग्यो हुन्छ आफ्नो बनाउने कामतिर। सो म यहाँनिर यो ऊ चाहिँ म पछि बनाइदिन्छु, के अरे हाम्रो यो लिफ्ट वगेरा त म अफलाइन बनाइदिन्छु, केही छैन। र टाइम भ्यायो भने म बनाउँछु। हेर्नु त 16 मिनट यहीँ बितिसकेको छ, 15-16 मिनट होइन, ठिक छिटो अब काम सकाउँछ है। र फास्ट फास्ट माथि जाउँ, त्यसपछि आफ्नो बनाउने कामतिर लागौँ। यहाँ यो भर्याङको सट्टा म लिफ्ट बनाइदिन्छु, त्यो त अफलाइन बनाउन केही पनि प्रब्लम छैन गाइज। ओके, सो यहाँनिर म आइसकेको छु मोडर्न हाउस बनाउनको लागि। सो हातमा यो लिन्छु अनि चेस्ट प्लेट लाउँछु, किनभने अहिले चेस्ट प्लेटको जरुरत छ है। सो अब म चाहिँ मैले बनाउने, मसँग एउटा आइडिया छ बनाउने होइन, त्यो अन्दाजले बनाउँ भनेर म सोचिसकेको छु है। यहाँनिर जाउँ, अब यहाँ जाउँ, अनि यता जाउँ, यता जाउँ। सो यो तिनवटा एरिया भयो होइन, म हेर्नु है। सो यहाँ 1 2, एक मिनट यसरी होइन, 1 2 3 4 5 5 6 7, 7 फिट यता भयो है। यो पनि यतै राखिदिन्छु, यहाँ यसलाई नि यतै राख्नु छ एक्चुअली, यो, अनि यो राखिदिउँ यतापट्टि, उतापट्टि साइडमा नि सेम मलाई यस्तै गर्नु छ। यता जाउँ, त्यसपछि अब यो 1 अनि यो 2 3 4 4 5 6 7। सो 7 अब लागेन हौ, यो 7 अब के हो, 7 मिनट आइसकेको छु म है। सो अब सिम्पली मलाई यो एरियालाई ढाकिदिनु छ, ढाक्नु छ मतलब यस्तै यहाँनिर फेरि यो 1 2 3 4 5 6 7 फिट यता गयो। त्यसपछि यो एरियालाई ऊ मिलाइदिन्छ, मतलब अट्याच गरिदिन्छ क्या एक अर्कासँग भन्नु खोजेको क्या। सो एक स्ट्याक यो ब्रिक सकिएछ, केही छैन, हामी चाहिँ पुरै सल्करभरि ब्रिक्स छ, पुगेन भने अझै स्मेल्ट गरेर ल्याउन सक्छु म होइन, केही पनि प्रब्लम छैन त्यो त है। अब त मसँग के अरे डाइरेक्ट स्टोन आउन पनि सक्छ, किनभने सिल्क टचको पिक्याक्स छ, डाइरेक्ट गएर स्टोन माइन गर्छु। मैले यो स्टोन माइन गरेर धेरै जस्तो ल्याएको हो, कुनै कुनै मात्रै यो स्मेल्ट गरेको है। सो यतिको एरिया भइसकेपछि यतिको एरियामा बन्दैन क्या हाम्रो है। सो एउटा पिल्लर क्रिएट गर्छ, हेर्दै जानु कस्तो म मेरो हिसाबले बनाउँछु गाइज है। अब हेरौँ कस्तो बन्छ है। मैले आफ्नै डिजाइन दिएको, कतै हेरेको छैन है यो। सो यहाँबाट पिल्लर क्रिएट गरेँ, 1 2 3 4 फिट यता माथि लगौँ, त्यसपछि यतापट्टि साइडबाट पनि 4 फिट, 1 2 3 4, फेरि यतापट्टि साइडबाट पनि 4 फिट, यो 1 2 3 4, अनि लास्ट यो साइडमा चाहिँ यो 1 मिनट रुक्नु, यहाँ 1 रुक्नु, अब जान हौ, 2 3 4 राख्यो, अनि त्यसपछि यहाँबाट चाहिँ आउन मिल्छ होइन। सो यस्तो भयो है। सो अब म यो चारवटालाई कनेक्ट गर्नु त, बट अब तपाईँलाई क्वेसन आउँछ यो त कसरी मिल्दै मिल्दैन है, अब साँच्ची मिल्दैन हौ। मलाई 1 मिनट रोक्नु, यहाँनिर गर्नु थिएन है, 1 मिनट रोक्नु, मलाई एउटा ठ्याक्कै दिमागमा अर्को आइडिया आयो। यहाँ चाहिँ यो साइडमा चाहिँ गरौँ न, यो यसले सजिलो पनि हुन्छ। 2 4 4 है। सो चारवटा भयो। अब क्वेसन आउँछ यहाँबाट यस्तो मिल्दैन, कतैबाट पनि मिल्दैन हौ यसरी त। एक आइडिया छ ल बरु, म जेसुकै होस् होइन, पछिको लिफ्टको काम पछि हुन्छ भनेपछि यहाँ 1 2 3 4 यता राखिदिन्छु है। र म यसो गर्छु, म यो के अरे अबे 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 सेट सेट सेट, म यस्तै गर्छु क्या, बकेट हातमा छ है, केही गर्न सक्दिनँ। मतलब कि यार यो मलाई वाटर बकेट ट्रिक गर्न त आएको छ, तर ठ्याक्कै टाइमिङमा राख्न चाहिँ आएको छैन क्या। सो यो यही प्रब्लम आउँछ है, यस्तो हुन्छ, छोड्नु केही छैन है। झन् मसँग मैले इलाइट्रा लागेको थिइनँ, नभए अहिले म जान्थेँ होला है। सो यसो गर्नु छ, हेर्नु, पहिला सुरु त म यो हो ठिकै गरिरहेको थिएँ, पहिला सुरु त मलाई माथिको ढाक्नु छ क्या यो। ओके, सो यति काम भइसकेपछि अब सिम्पली मेरो यति काम सकेर म एउटा सिम्पल एरिया बनाइदिन्छु है, किनभने लिफ्ट बनेपछि यहाँबाट यता यसरी नै म यता र उता गर्न गइरहेको छु है। सो यति एरिया हुन्छ, यहाँनिर सिम्पल एउटा ढोका एउटा होइन, 1 2 3टा ढोका हुन्छ भनेपछि अब तिनवटा ढोका किन भनौँ, ए ओके ओके सुन्नु, यो तिनवटा ढोका हुन्छ भने चाहिँ यसरी एउटा चाहिँ यस्तो हुन्छ है। एउटा ढोकाबाट चाहिँ हामी भित्र आउँछौँ, एउटा ढोकाबाट चाहिँ हामी तल जान्छौँ क्या। सो यस्तो खालको हुन्छ हाम्रो यो ढोका है। सो यस्तो टाइपको हुन्छ। र अब तपाईँलाई हेर्दाखेरि कस्तो वाहियात टाइपको लागिरहेको होला, रुक्न है, म मिलाउँदैछु अहिले पनि है। सो यहाँनिर जाउँ, अब सिम्पली आफ्नो सर्कल बक्सलाई यहाँनिर कुछ यसरी राखिदिउँ है। अब सर्कल बक्सको जरुरत पऱ्यो, यतिको उठाइरहनु पर्छ है। सो यहाँ जाउँ, ग्लासेस लगाउँ यतापट्टि, किनभने हामी अब यतापट्टि ग्लासेस लगाउँछौँ, क्लियर आओस् बाहिरको नजारा पनि भनेर। सो यहाँ यहाँ यहाँ, अनि त्यसपछि अब यो पुरै एरियामा म ग्लासेस लगाउन गएको छु कुछ यसरी। अब तपाईँलाई क्वेसन आउँछ, यो नित्य के हो, यही हो तेरो मोडर्न हाउस? होइन गाइस, कम्प्लिटै भएको छैन हौ मोडर्न हाउस, अहिले स्टार्टिङ थियो, रुक्नु है। सो अब मलाई सिम्पली के भन्छ भने क्राफ्टिङ टेबल मैले त्यही भएर मैले वुड लिएर आएको छु क्या, मलाई थाहा थियो बनाउनु पर्न सक्छ। सो मलाई एउटा बनाउनु त स्टेयर्स है, यहाँ एउटा होइन, अलिकति यहाँ यतिको सबैको बनाइदिन्छु, केही छैन है। सो यस्तो गरेँ होइन, अब सिम्पली के भन्छ भने जुन एरिया यो छ नि होइन, यहाँबाट मलाई एक यसरी हुँदै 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 मलाई सिम्पली यता र एक मिनट रुक्ने यार, यो मिलेन अलिकति, यहाँ यसलाई अब कलेक्ट भाइ एउटा को लागि लोभ नगरौँ, यहाँ र यहाँ गरौँ। त्यसपछि फेरि यता यसरी मलाई अलिकति मिलेन है। सो मलाई रुक्नै, मलाई यो चाहिँ एउटा काट्नुपर्छ जस्तो छ। ठिकै काटौँला नि त, के फरक पर्छ, मलाई हटाउनु पर्छ है। अब बिस्तारै हो, बिस्तारै, यहाँबाट झऱ्यो भने त सिधै मर्न पनि सकिन्छ है। सो म अब बस्छु है, बस्छु र यहाँनिर जाउँ। अहिले ब्रेडको ठाउँमा यो यस्तो यो चाहिने ब्लक्स लिइदिन्छु है। यसलाई यता, यसलाई यता राखौँ। यो अब लाग्दैन हौ। ओके, सो फेरि यो यसलाई लिउँ, यसरी यसरी राखौँ। त्यो बाहेक अब सिम्पली मलाई घुमेर उतापट्टि पुऱ्याउनु छ क्या। एक मिनट रुक्नु, यहाँ ल्याउँ यो, त्यसपछि यस्तो र यस्तो गरौँ। त्यसपछि ए होइन, यसरी होइन, अलि अघि एक स्टेप यता जाउँ यसरी। त्यसपछि अब सिम्पली यतातिर लागौँ यस्तो। अब के हुन्छ यो, जहिले गल्तीहरू हुन्छ क्या, ठिकै के छैन, गल्ती त कहिलेकाहीँ हुन्छ, जहिले हुन्छ नि अनि कहिलेकाहीँ हुन्छ, के भन्छु है त्यो मन ठिक छ के छैन है। सो बाँकी यहाँनिर यो एक राखौँ, यहाँ एक राखौँ अनि यहाँ एक राखौँ, यसरी चाहिँ राख्नु छ। अनि त्यसपछि यहाँबाट फेरि एक स्टेप घुमाउनु छ क्या, यहाँबाट यो यहाँ एक, यहाँ एक, लाकिन यहाँ एक, त्यसपछि फेरि एक स्टेप यहाँ एक, यहाँ एक, त्यसपछि यहाँ र यहाँ राखेर यसरी लु है। सो यहाँनिर हाम्रो कुछ यस्तो टाइपको भर्याङ बनिसकेको छ है। यो हाम्रो सेकेन्ड फ्लोरमा जाने बाटो यसरी जान्छ। रुक्नु है, म कम्प्लिट भएको छैन, त्यही भएर अलिकति अजिब पनि देखिरहेको होला। म टर्चेस लगाइदिन्छु अहिलेको लागि यहाँ अनि यहाँ, त्यसपछि यहाँ अनि यहाँ। अहिले कर्नरमा लगाइदिइसकेको छु, धेरै नलगाउँ है। बाँकी अब बेड कता गयो? सबै बेड राखेर आएको छु। अब म के, मेरो दिमाग कुन दुनियाँमा छ है। सो यहाँबाट टक्क लाएर जम्प हानिदियो, त्यसपछि यहाँबाट वाटर फेल मलाई लागिरहेको थियो, म यहाँ बर्डरमा जम्प हानिदिएँ क्या, त्यही भएर कस्तो यार बेजत हुन्छ होइन, ठिकै ठिकै छैन है। सो म तलै सुत्छु, अनि त्यसपछि एउटा बेड लिएर जान्छु है। कस्तो मनी एउटा बेड कस्तो के भन्नु अब छोड्नु, एक मिनट टक्क सुतौँ। त्यसपछि अब चाहिँ अर्को दिनसम्म चाहिँ, अर्को दिनमा चाहिँ म के कम्प्लिट गर्ने ट्राई गर्छु यो मोडर्न हाउस चाहिँ, मलाई लाग्दैन कम्प्लिट हुन्छ होला है। सो ठिकै छ, छैन, बेड लिइसकेको छु, माथितिर लागौँ, खानासाना कमी छ है, म खाउँला त्यो त है, ठिकै ठिकै छैन। अब यो आफ्नो स्टेयर्स पनि कम्प्लिट गरिदियो। ओके, सो म आफ्नो यहाँ आउँछ ठाउँमा त आइपुगिसकेको छु है। र बाँकी अब यहाँबाट भित्र छिर्ने हो है। यस्तो खालको बनाएको छु, ल कति राम्रो भयो अब है। सो अलिकति अजिब देखिरहेको होला, म मिलाउँदैछु, रुक्नु, अहिले सकेको छैन, कहीँ जान सकिनँ। यहाँ जाउँ अनि ग्लासेसलाई कुछ यसरी यता प्लेस गरिदिउँ है। सो यहाँ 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 यहाँ। अनि कुनै सल्लाह छ भने कमेन्ट गर्न नभुल्नु, म त्यसको ठाउँमा यो त्यो हेर्न पनि सक्छु, त्यो सल्लाहलाई युज गर्न सक्छु है। बाँकी एक यस्तो हो क्या, यहाँनिर चाहिँ म के लगाउँछु, म हेर्दै जानु न, यो पिल्लर हुन्छ कि अब यो होइन, यसलाई यसको ठाउँमा राखौँ है। सो यहाँ चाहिँ एउटा पिल्लर हुन्छ, एक मिनट रुक्नु, यहाँनिर यसको ठाउँमा राखिदिउँ र बाँकी ब्याकग्राउन्डमा यो देखिने भयो। ओके, एक आइडिया छ मसँग, लु यो आइडिया काम गर्छ कि गर्दैन मलाई थाहा छैन है। सो म चाहिँ एउटा अलिकति डेकोरेसनको आइडिया आयो ठ्याक्कै यो दिमागमा है। बाँकी मलाई छिटो छिटो यो कलेक्ट नै गर्नु छ हौ, यो ग्लास अलिकति रेयर छ, झन् मसँग सिल्क टचको पिक्याक्स छ, नभए यो पनि आउँदैन थियो होला है। ठिक छ, केही छैन। सो मलाई के भन्छ भने यहाँनिर जान्छ यसरी कुच यहाँनिर यो ब्लक्सहरूलाई लगाइदिनु छ, जसले गर्दा ग्लासेसको पछाडिको कुराहरू के अरे क्लियरली नदेखोस्। र अब यहाँ के गर्ने लगाउँ, यहाँ जाउँ अनि यस्तो गरेर यहाँनिर एक दुई अनि तिन पनि यता लगाइदिउँ, त्यसपछि यहाँ एक अनि यहाँ एक, यहाँ र यहाँ। Okay done. So यति काम भइसकेपछि अब सिम्पली अगाडिपट्टि मलाई उ लगाउनु छ नि त हौ, ग्लासेस लगाउनु छ यसरी। र एक मिनट, ओके। सो अब क्लियर राम्रो त देख्यो, बट यसरी अलिकति मजा आएन क्या होइन हेर्दाखेरि पनि। सो यहाँ एउटा ग्लासेस हुन्छ, अलिकति देखोस् न राम्रो खालको भनेर होइन। सो यहाँ बाँकी अलिकति ग्लासेस लगाउनु पर्ने भयो, ग्लासेसको कमी पऱ्यो मलाई होइन, ग्लासेस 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 चाहियो। सो यहाँनिर जाउँ, यहाँ जाउँ है। सो सल्कर यहीँ मुनि छ मेरो खुट्टाको होइन। सो ग्लासेसको कमी पर्न सक्छ है सायद, यहाँ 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 र यहाँ। ओके, सो ग्लासेसको काम यहीँ सकिसकेको छ guys. Okay done done done. So अब सिम्पली माथिको काम हो है, यहाँबाट माथि मुनि के राख्नु छ, के सामानहरू राख्नु छ यसमा, त्यो सब पछिको काम हो। म यसमा अहिले ब्लक हातमा लिन्छु है। सो अब यसरी मलाई ढाकिदिनु छ, किनभने यहाँबाट अलिकति सेफ्टी पनि जरुरी छ है, थाहा पाइयो यहाँबाट सिधै झरेन होइन। सो बाँकी मेरो मोबाइलको ब्याट्री लो भइसकेको छ है। मलाई यो मोडर्न हाउस कम्प्लिट नहुने भयो जस्तो छ। यो भिडियो त कम्प्लिट हुन्छ, तर ब्याट्री सकेर अहिले कम्प्लिट नहुने भयो जस्तो छ। सो नयाँ पाँच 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 सकाउँछ। ए यो फर्स्ट फ्लोर चाहिँ म अहिले सकाइदिन्छु, अनि सेकेन्ड फ्लोर चाहिँ म ब्याट्री चार्ज गरेर सकाउँछु। केही छैन, तपाईँले त सिङ्गल भिडियो हेर्न पाउनुहुन्छ है। सो ठिकै छ, केही छैन। यो पुरै यसरी क्या मलाई ढाक्दै जानु छ क्या है, यो पुरै एरियालाई ढाकिदिन्छ साइड साइडबाट पनि। ओके, सो यहाँसम्म त कुछ यसरी कम्प्लिट गरिसकेको छु मैले। अब सिम्पली यो हाम्रो एरिया पनि अलिकति सेफ त छ, अरू नै यहाँबाट यस्तो यहाँ एउटा पिल्लर क्रिएट गर्नु छ, यहाँ यस्तो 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 यस्तो। र अब सिम्पली मलाई यो एरियालाई यो उसले ढाकिदिनु छ, यो ब्रिक्सले ढाकिदिनु छ। अरे झऱ्यो यार, ठिकै छ, केही छैन। र तपाईँलाई क्वेसन आउँछ अलिकति सुहाएन नि त हौ नित्य यो, मतलब देखियो कस्तो कस्तो देखिरहेको हुन्छ, सबतिर ब्रिकै ब्रिक भए जस्तो देखिन्छ भने अब अलिकति ट्विस्ट आउँछ गाइज होइन। छिटो छिटो म गर्छु, ब्याट्री कति पर्सेन्ट छ मैले यो पनि हेरेको छैन, रुक्नु है त। हेऱ्यो भने मोबाइल हल्लिन्छ क्या, त्यही भएर। ओ my God, 10% छ है गाइस, छिटो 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 सकाउनु छ है, किनभने अगर के अरे खेलिरहेको बेलामा ब्याट्री सक्यो भने फाइल इरप्ट कन्फर्म भयो क्या। छिटो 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 म यो पार्टलाई सकाइदिन्छु है त। सो यो यति यहाँ छिटो छिटो म यो माथिको पार्टलाई सकाइदिन्छु। ओके गाइस, सो कम्प्लिट हुन लाग्यो। तपाईँले एउटा कुरा गौर गर्नुभयो गाइस, म यो माथिपट्टि आएपछि मेरो ल्यागिङ अलिक धेरै नै कम भइसकेको छ क्या है। तलपट्टि धेरै ल्याग गर्थ्यो, अहिले कम भयो, किनभने यसको मेन रिजन हो, म अहिले माथि छु क्या, त्यही भएर। सो यस्तो गर्छु, यहाँबाट चाहिँ लगाउँ कि के हो, यहाँ यस्तो माथि आउँछ नि त। अगर मैले यहाँ होइन नि, यहीँबाट ठिक छ, ठिक छ है। सो बाँकी अब यो एरियामा के हुन्छ भनेर कन्फ्युज नहुनु, यो चारवटा एरियामा छोड्छु र यहाँनिर म लगाउन गइरहेको छु डेकोरेसनको एउटा इम्पोर्टेन्ट सामान छु। यहाँ अब नलागिन हौ, नलागोस् भनेर यहाँ छोडिरहेको छु है। सो यहाँ जाउँ र डेकोरेसनको लागि मलाई चाहिँ यो खोल्नु छ, सल्कर बक्स। यहाँबाट खोलिँदैन, छिटो छिटो मुनि जान्छ, टाइम वेस्ट गर्दिनँ म। यहाँ जान्छु र मलाई अहिलेको लागि चाहिँ म्यागमा होइन यो चाहियो है, र यसलाई म यसको ठाउँमा राख्छु र छिटो छिटो गएर म यसलाई त्यो चारवटा ब्लक्सको ठाउँमा राखिदिन्छु। सो यहाँ, यहाँ, यहाँ र यहाँ। सो यो सेकेन्ड फ्लोरको लागि यो यतिको सानो एरिया भयो है। सो अब सेकेन्ड फ्लोर पनि म बनाउँछु, तर पहिला सुरु त म गेट वगेरा लगाइदिइहाल्छु, त्यो चाहिँ म अहिले गरिहाल्छु। तर ब्याट्री सक्यो, अब म ब्याट्री चार्ज गरेर आउँछु है त। ओके, सो मोबाइल चार्ज गरेर म आइसकेको छु होइन, र यहाँ हेर्नु चाहिँ हिउँ पर्न थालिसकेको रहेछ है, राति भइरहेको छ वैसे है। सो राम्रो हो हिउँ पर्न थालेको भनेको मलाई काल्ड्रोन राखेर राखिदियो भने के अरे भोलि सजिलो हुनसक्छ है, भोलि पर्सितिर है। बट छोडिदिनु यार, यस्तो हिउँ पर्ने त धेरै भइरहन्छन् होइन, तर होइन होइन यार, यो गरिदिएको सही पनि हो है। फेरि त्यो काल्ड्रोन राख्यो भने भोलि पर्सि फेरि मानौँ मलाई यो ऊ बनाउनु पर्यो, के अरे हाम्रो आइस होइन के बकेट हुन्छ नि त्यो, मैले नाम बिर्सेँ त्यसको है, त्यो बनाउनु पर्यो भने काम लाग्न सक्छ है। सो म छिटो यस्तो गर्छु, म यहाँ हातमा वाटर बकेट लिन्छु, सिधै जम्प हानिदिन्छु, अथवा केही भयो भने पनि केही प्रब्लम हुने। अबे हिउँ गयो, अरे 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 हिउँ गयो यार, सुतेँ नि त म है साथी त, यस्तो हुन्छ क्या, यो त प्र्याङ्क हो क्या आफ्नै साथ भन्छ नि, त्यही केही छैन होइन, यस्तो हुन्छ कहिले कस्तो यार। ठ्याक्कै हिउँ गयो, म भर्याङमा ठ्याक्कै ल्यान्ड गर्छु भनेर वेट गरेको त ल गइदिएर तलतिर, ठिकै केही छैन। र अब चाहिँ हामी कम्प्लिट गरिदिउँ। मैले मोबाइल चार्ज गरेर आइसकेको छु है, र कति बजेको भयो हेर्छु है, 9:30 बजिरहेको बिहानको होइन। मैले के अरे बिहान 7 बजी भिडियो बनाउन थालेको, अहिले मोबाइल चार्ज गरेर आएको भएर टाइम लाग्यो है। सो ठिकै छ, केही छैन होइन, बाँकी तपाईँले चाहिँ एकै सर्टमा पाएको हुन सक्नुहुन्छ होइन। ठिकै, यसलाई फुटाइदिउँ, यो हिउँहरूले एउटा टाउको दुखाउँछ अब फेरि। सो ठिकै छ, केही छैन, यो यसलाई फुटाइदिउँ होइन। र हिउँलाई कलेक्ट गर्ने कसरी थियो, मलाई कलेक्ट गर्नु थियो एकताल, यो नि होइन, यो यसले हुन्छ होला, अँ यसले थियो है। सो म हिउँ कलेक्ट गर्छु, काम लाग्न सक्छ क्या यसले, यो अलिकति होइन, त्यही भएर म कलेक्ट गर्दैछु है। यसले गर्यो भने अलिकति सजिलो नि हुन्छ गाइस। सो यहाँनिर हिउँ कलेक्ट गरौँ, त्यसपछि आफ्नो कामतिर लागौँ गाइस। यो हिउँ कलेक्ट नगरिकन डाइरेक्ट काम गर्न पनि सक्छु, बट यो हिउँ कलेक्ट गऱ्यो भने अलिकति हामीले पाउँछौँ पनि क्या, त्यही भएर मैले यो कलेक्ट गरेको पनि हो है। ठिकै केही छैन होइन, र स्टार्टिङमा चाहिँ म झुक्किएर हो नगरेको है। ठिकै छ, केही छैन। यहाँबाट सिम्पली अब यो के अरे स्नो बल होइन, स्नो बल हो क्या, कहाँ स्नो हुनु है, स्नो बल, स्नो बल कलेक्ट गरौँ। अब सिम्पली लागौँ बनाउने कामतिर। सो मलाई हातमा यो लिनु छ र अब के गर्नु छ भने मलाई यति पार्ट सकिसकेपछि, अब बिस्तारै बिस्तारै यहाँबाट यस्तो हुन्छ, हेर्नु एक मिनट रुक्नु है। सो हो म के गर्छु भने यहाँबाट यसो टक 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 गर्दै माथि आउँछु, अनि यो एरियामा त हेर्नु यस्तो खालको कुछ बनिसकेको छ, राम्रो खालको बनिसकेको छ। यतापट्टि चाहिँ यो एरिया त राम्रो भयो है। सो माथि अब यहाँबाट यस्तो यस्तो गर्दै माथि आउँछु, यो हुन्छ हाम्रो स्टोरेज रुम। सकिया होइन है गाइस, धेरै अझ एक दुई एउटा फ्लोर बनाउँ भन्ने म सोचिरहेको छु। सो यो हुन्छ हाम्रो स्टोरेज फ्लोर, जस्तै म यसरी कुछ ढाक्न गइरहेको छु। सो यहाँ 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 र यसै गरी मलाई पहिला सुरु त एक मिनट रुक्नु है, मलाई पुरै एरिया ढाक्नु छैन, मलाई यो बर्डर कम्प्लिट गरिदिन्छ।
हामी केटाकेटी गएर भित्र स्कुल।
ओके, सो बर्डर कम्प्लिट भइसकेको छ, कुछ यस्तो खालको देखिन्छ बर्डर कम्प्लिट भएपछि। सो अब सिम्पली के भन्छ भने मलाई हातमा लिनु छ ग्लो स्टोन, ए ग्लो स्टोन होइन, रुक्नु है रुक्नु है। सो तलबाट म यहाँ सर्कल बक्समा केही इम्पोर्टेन्ट सामान एउटा छुट्टै राखौँ भनेर सोचेको यो है त। सो यो राखिदिन्छु, मलाई पुग्दैन क्यारे, मलाई लिन जान पनि पर्न सक्छ। यसो गर्छु, आधी यो राख्छु आधी यो राख्छु, लु यस्तो गऱ्यो भने सही पनि हुन्छ होला। सो म यसलाई हातमा लिन्छु, फर्स्टमा यो राखिदिन्छु है। पुगेन भने मैले गर्छु यो 100% होइन 1000% पुग्दैन, मलाई यो थाहा छ है। सो यहाँ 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 र रुक्नु, म माथिपट्टि चढ्छु, यो एक एक यता, त्यसपछि यो यो अनि यो यो यो। सो मलाई जतिसम्म हुन्छ राखिदिनु छ। ल हेर्नु कस्तो राम्रो आवाज आउँछ यसमा, यो हिँड्यो भने पनि र राखिदियो भने पनि। ल हेर्नु है। सो मैले आधी चाहिँ के अरे यो उसको राखिदिएको छु त्यो के ब्लकको है, र आधी चाहिँ यो एमेथिस्ट ब्लकको राखिदिएको छु है। सो एमेथिस्ट ब्लकले नै बन्छ क्यारे मेरो हिसाबले चाहिँ त्यो, होइन होइन त्यो बन्द भन्दा काम हो नि होइन, ठिकै छ केही छैन। यहाँनिर जाउँ र यहाँ यति पार्ट सक्यो गाइस, हेर्नु कुछ यस्तो खालको देखिन्छ है, अलिकति अजिब देखियो होला बट ठिक छ केही छैन, यतिको चल्छ। अब हेर्नु म के गर्छु है। सो अब म के गर्छु भने यहाँनिर जान्छु। अब यार हातमा यो लिनु पऱ्यो, अहिले ब्लक लिनु पऱ्यो, मलाई यो चाहिँदैन यो। एक मिनट रुक्नु, मलाई पहिला यो मिलाउनु छ, के गर्नु म नि है, ठिक छ केही छैन। ओके, सो अब सिम्पली के भन्छ भने यो ब्लकलाई यहाँ माथि एकैछिन टेम्पोररी ब्लक हो यो है। सो यहाँ एक राख्छ यो, एक मिनट, यहाँ हिँड्यो भने साउन्ड आउँछ अलिअलि है, ठिकै केही छैन। मलाई यो एरियामा पहिला सुरु ग्लासेस लगाइदिनु छ।
र यो एरिया स्पेसल छ, यो एरियामा म ग्लासेस लगाउँदिनँ, यो एरियामा रुक्नै, के लगाउँ त म, अलिक छुट्टै कुरा लगाउँ भनेर सोचेँ। यसो गर्छु, स्नो ब्लक छैन, म स्नो ब्लक बनाउनु मिल्छ होइन, I mean यहाँबाट यस्तो गर्छु लु, यहाँ स्नो अहिले नै युज गरिदिउँ लु, हेर्नु है त। सो यो कर्नरमा एउटा स्नो ब्लक लगाइदिन्छु अनि यतापट्टि आउँछु है त। सो यस्तो गऱ्यो भने राम्रो सुहाउँछ पनि होला होइन, यसो एकताल ट्राई हेरौँ है त। ओके, सो यहाँ कम्प्लिट भइसकेको छ यो पार्ट होइन। हेर्नु सर, कुछ यस्तो खालको देखिन्छ, राम्रो देखिरहेको छ है, सुहाएको छ अलि। डन डन डन, ठिक छ। यति भइसकेपछि पुग्यो मलाई होइन। सो अब मलाई के हुन्छ भने, अलिकति छुट्टै डिजाइनिङ केही गरौँ भनेर सोचेँ। यो एरिया हुन्छ हाम्रो चेस्टको लागि, चेस्टको लागि म बनाउँछु। मुनिपट्टिको फ्लोर हुन्छ हाम्रो प्राइभेट फ्लोर, जसमा हामी सुत्छौँ, ओर्ने कामहरू गर्छौँ। माथिपट्टिको फ्लोर हुन्छ हाम्रो यो चेस्टको लागि है। सो अब के, अब यति इजीको इन्ट्रेस्टिङ र यति अब के भन्दैछु, यति सजिलो खालको म बनाउँदिनँ। अब हेर्नु है, सो यहाँबाट म एउटा सानो एरिया बनाउँछु यो रुम टाइपको यहाँनिर है। सो यो दुई ब्लकको रुम बनाउँछु। हेर्नु यो अलिक छुट्टै टाइपको हुन्छ, यो रुम अलिकति छुट्टै टाइपको हुन्छ। यसमा चाहिँ म यस्तै ब्रिक्स नै लगाइदिन्छु यो एरियामा है। सो बाँकी अब म के गर्छु भने, यो एरियामा, रुक्नु है, रुक्नु है, अब एउटा प्रब्लम आयो, यस्तो गर्छु, यता एउटा राख्छु, यता एउटा राख्छु, डन। ओके, यति भइसकेपछि, अब अर्को मिलेन है। यसो गर्छु रु, यसलाई म कहाँनिर राख्नु, यहाँनिर यस्तो छ है, छोड्ने ट्राई गर्छु। मैले साइन बोर्ड लिएर आएको छु नि, त्यही भएर यसको युज गरौँ भनेर सोचेको छु क्या साइन बोर्डलाई होइन। सो मसँग वाटर बकेट छैन एउटा एक्स्ट्रा, मलाई तलबाट वाटर बकेट एउटा एक्स्ट्रा लिएर आउनु छ है। त्यसपछि अब चाहिँ वाटर यो के अरे अनलिमिटेड यो फेल गरिदिनँ म, यो त थाहा छ, किनभने यसमा चाहिँ मैले कन्सन्ट्रेट गरेको मलाई एउटा वाटर बकेट लिन आएको हो म चाहिँ, I mean होइन। सो म यहाँनिर यो वाटर बकेट किन लिनु भनेको एउटा, के अरे एउटा बकेटै लिएर हिँडिदिन्छु, त्यसलाई नै म बनाइदिन्छु है। सो रुक्नु एउटा, अब एउटै बकेट छ, यसो गर्छु नयाँ बनाउँछु यार, यो किन कस्तो खाली खाली किन राख्नु भनेर अब आइरन कता छ फेरि, अब आइरन खोज्न 10 घन्टा नलागी यहीँनिर भेट्यो। एक मिनट रुक्नु, यो आइरनलाई किन युज गर्नु भनेको फेरि, ओके यहाँ छ नि हो, यो एक दुई, अब यो एक दुई तिन, तिनवटा जति चाहियो, एक तिनवटा जति आयो। यहाँनिर जाउँ अनि यहाँ गएर बनाउँ यसलाई एक, यो दुई, यो तिन। सो तिन एउटा वाटर बकेट बन्यो र मसँग एउटा वाटर बकेट एक्स्ट्रा थियो र भने यार, समथिङ is रङ। म के हो है, के हो, कुनी हो, को हो है, मसँग एउटा एक्स्ट्रा थियो त्यही पनि म तल आएँ, ठिकै छ केही छैन यार, म मेरो दिमाग चल्दैन कहिलेकाहीँ है। सो अब यहाँनिर कुछ यसरी यसलाई राखिदिउँ र अब हातमा हाम्रो त्यही वाटर बकेट लिन्छु, एउटा एक्स्ट्रा छैन मसँग, ओके छ नि होइन। हावा तान आउँछ यार, टाइम वेस्टिङ। ओके, सो माथि पुगिसकेको छु 2 मिनट टाइम वेस्टिङ गरेपछि र अब सिम्पली लागौँ यहाँनिर यतातिर। र ओके, सो मैले गर्ने के भनेर सोचेको छु भने एक मिनट रुक्नु, पहिला सुरु एउटा अनलिमिटेड वाटर सोर्स बनाउनु छ मलाई यार, नत्र यत्तिकै हावा जान तल र माथि गरिरहनु पर्छ। यहाँनिर जाउँ, यो यता, यो यता राखौँ अनि त्यसपछि अब यार कस्तो अजिब देख्यो क्या यहाँनिर, यो बिचमा नराखौँ, यसो गर्छु भयो छोडिदिनु यार, यो अनलिमिटेड वाटर सोर्स को बनाएर बस्छ झ्याउ लाग्छ है। सो हातमा मसँग उ छ नि होइन, यसलाई म यसको ठाउँमा लिन्छु केही समयको लागि, यहाँ जान्छु अनि यसलाई म कुछ यसरी यतापट्टि राखिदिन्छु। यो यतापट्टि अलिक रङ ठाउँमा भयो, उतापट्टि साइडमा चाहिँ राख्नु छ मलाई। रुक्नु है, खानासाना खाउँला, रुक्नु, यो यता, यो यता, त्यसपछि ठ्याक्कै यसको अगाडि यहाँ यता र यहाँ यता, यति राखिदिएपछि मलाई एउटा, मलाई किन हो पो होइन यो छरिन्छ जस्तो लागिरह यो पानी होइन, 100% झरिन्छ, म केही प्रब्लम छैन, टर्चेस वगेरा केही पनि लगाएको छैन मैले, केही प्रब्लम आएको छैन त्यसले होइन। सो ठिकै छ, अब पानी लगाउँदा एकताल के हुँदो रहेछ, यता लगाइदिए रे, उतातिर चाहिँ जाँदैन पानी, मलाई थाहा थियो, तर यतातिर चाहिँ आयो है। सो यतातिर रोक्नको लागि मलाई अझै एउटा यस्ता लाउनु पर्छ, तर यो नमिल्ने भयो है। ठिकै, एक स्टेप यता मिलाइदिन्छु, रुक्नु। ओके, सो I guess अब चाहिँ मिल्छ होला है। सो मलाई यहाँ एक मात्रै यस्तो राखिदिन्छ, यहाँ पनि एक राखिदिन्छु। अरे यार यो अलिकति अजिब बन्यो नि त फेरि, यहाँनिर ठाउँ नै पुगेन। यसो गर्छु म अलिकति उतापट्टि बनाइदिन्छु नि, के फरक पर्छ त हौ। ए कस्तो टाउको दुख्छ भने एकछिन म पहिला सुरु डिजाइन रेडी पार्छु है त, लुक्नु। ओके, सो राति भइरहेको मैले अब यो चाहिँ अब चाहिँ गल्ती हुनु भएन है, राम्रो खालको काम गर्छ अब चाहिँ मलाई 100% थाहा छ। अब यो एक मिनट रुक्नु, पहिला सुरु म गएर सुत्छु होइन, मैले मिलाइसकेको छु के के गर्नु छ है। कति चाँडो चाँडो राति भएको हेर्नु, अघि भर्खर सुतेको थिएँ होइन भिडियो स्टार्ट गर्ने बित्तिकै। ठिकै केही छैन है, यो हुन्छ माइनक्राफ्टमा चाँडो चाँडो राति हुन्छ, यो त कुनै ठुलो कुरो होइन है। सो जान हौ, अब जान कुद कुद है। सो मैले कुछ यस्तो खालको बनाइसकेको छु होइन, र म अब यहाँ भित्र बाहिर गर्नुको लागि एउटा छुट्टै टाइपको मैले बनाउने भनेर सोचेको छु, त्यही भएर मैले यस्तो खालको बनाएको छु। यस्तो खालको हुन्छ यो यहाँबाट भित्र बाहिर गर्नुको लागि यसरी होइन, कस्तो बनाएको छु अलिकति अजिब देख्यो, रुक्नु है म मिलाउँदैछु। यहाँ जाउँ अनि यता एक राख्नु छ, यता एक राख्नु छ, यता एक राख्नु छ, यता एक राख्नु छ। सो यति भइसकेपछि मलाई अब पानी लिनु छ, पानीलाई फेरि अब ओरे मलाई साइन बोर्ड अझै बनाउनु पर्ने भयो, किनभने यतिले पुगेन नि त। ए ओके ओके, के गर्दैछु हौ म यति, यसरी त मिल्दै मिल्दैन। एक मिनट रुक्नु, योलाई र योलाई लिउँ, त्यसपछि यता र यता, अब यसलाई यता र यसलाई यता यसरी राख्नु छ क्या। हो अब चाहिँ I guess मिल्छ होला। सो म बिचमा यसरी पानी हाल्छु र मलाई लागिरहेको थियो यस्तै प्रब्लम आउँछ है। सो छिटो छिटो गएर म दुईवटा साइन बोर्ड बनाएर ल्याउँछु। एक दुई तिन चारवटा चाहिन्छ। सो यसलाई कुछ यसरी राखौँ, तिनवटा साइन बोर्ड बन्छ, चारवटा चाहिनु पर्ने हो। एक मिनट, एक मिनट, के कमी पर्यो? प्ल्याङ्क्सको कमी पऱ्यो होइन, ठिक छ। यहाँनिर जाउँ, एउटा प्ल्याङ्क्स बनाउँ, यतिको I mean बनाउँ, यस्तो गरौँ। अनि यसलाई अब यसलाई होइन, यसलाई यसरी राखौँ र ओके यतिको प्ल्याङ्क्स के अरे यो हाम्रो साइन बोर्ड बनिसकेको छ, यतिको अहिलेको लागि काफी हुन्छ। सो यहाँ जाउँ, दुई बकेट चाहिन्छ भनेको एक बकेटले नै हुने हो जस्तो छ है, हुने भयो जस्तो छ अबको लागि, अहिलेको लागि। यहाँनिर एक राखौँ अनि त्यसपछि यहाँ एक राखौँ। सो डन। यतापट्टि साइडमा त पानी आउँदैन, सिम्पली अब उतापट्टि साइडमा जानु छ। उतापट्टि साइडमा पनि यहाँ एक राख्नु छ र यहाँ एक राख्नु छ। अब लाग्यो। ओके सो यतिको काम भइसक्यो। अब मलाई सिम्पली यहाँ अझै एक बकेट राख्नु छ। अब यसलाई यता राखौँ, यसलाई यता राख्नु सक्छ है। सो यता जाउँ, यसलाई यता कुछ यसरी राखिदिउँ, डन। सो अब यति काम भइसक्यो। अब यहाँनिर यसरी छिर्ने हो, अलिकति छुट्टै टाइपको बनाएको मैले है। र बाँकी यो अबे यार मलाई हट टेम्परेचर बढाउनु छ, रुक्नु। यसको लागि मलाई सिम्पल लाभा चाहिन्छ है। सो तर त्यो होइन, केही छैन, अहिलेको लागि यस्तो भएको हो, केही समयमा फेरि बनिसक्छ है। यसलाई यता हातमा लिउँ, त्यसपछि यस्तो गरौँ, म पहिला छत ढाकिदिइहाल्छु है। सो यही हुन्छ हाम्रो मेन, यति योभन्दा माथि म बनाउँदिनँ है। एक मिनट, यहाँ एउटा सिम्पल यस्तो खालको बनाइदिउँ है। सो यति भइसकेपछि यहाँनिर जाउँ र एक स्टेप माथि लगौँ अनि यो पुरै एरियालाई ढाकिदिउँ गाइज अब। ओके सो यतिको कम्प्लिट भइसकेपछि हेर्नु यहाँ पानी बनि पनि सक्यो है। मुनिपट्टिको पनि खाली छैन यार, के प्रब्लम आउँछ हेर्नु, मलाई लागिरहेको थियो क्या यस्तै केही त हुन्छ, रुक्नु। मलाई थाहा थियो क्या पानी जान्छ क्या, यो मलाई थाहा थियो यार, कस्तो रिस उठ्छ भने यो पानी गएपछि हेर्नु। ठिकै केही छैन है, बल्ल बल्ल यस्तो टाउको दुखाएर तल गएर वाटर बकेट लिने वेस्ट टाइम वेस्ट गरेर होइन, ठिकै केही छैन। यसलाई त म मिलाइदिन्छु है, तर त्योभन्दा अगाडि पहिला सुरुमा माथिको छत ढाकिदिन्छु, जसले गर्दा कोठा न्यानो हुन्छ है। अनि यो अर्को पालिदेखि यो पानी फ्रिज पनि हुँदैन गाइस। सो अब कसरी ढाक्नु अब फेरि माथि? ओके ठिक, यसरी ढाकिदिन्छु है। सो सिम्पली अब कोठालाई ढाकिदिउँ। ओके ओके ओके, र यो कम्प्लिटेड गाइज। ए यहाँ चाहिँ रे, ओके ठिक छ। सो कम्प्लिट भइसकेको छ हाम्रो यो वाला रुम चाहिँ होइन। सो अब यहाँ यसरी भित्र छिर्नुपर्छ है र मलाई यस्तो गर्नु छ है। सो माथिपट्टिको यो ग्लासेस छोपिन्छ फेरि, ल ठिक यतिको छोडिदिन्छु है। सो यो हुन्छ हाम्रो चेस्ट वगेरा राख्ने वगेराको रुम र यहाँ इन्चान्टमेन्ट टेबल वगेरा के के राख्न मन लाग्यो भने राखिदिन्छु। बाँकी यसरी माथि ग्लो स्टोन छ नि, यता पनि मैले त्यस्तै गरेर राख्नु भनेर सोचिसकेको छु, सोचिरहेको छु। अब एक मिनट रुक्नु है, राखौँ कि नराखौँ सोचेँ है। सो राखिदिन्छु, केही प्रब्लम छैन। यहाँनिर जाउँ, हातमा ग्लो स्टोन लियौँ, त्यसपछि यसलाई यो 1 2 3 र यो 4 यसको ठाउँमा राखिदिन्छु नि त भइहाल्यो नि हौ। सो डन गाइज, यति भइसक्यो। ओके सो हाम्रो यो वाला हाउस रेडी छ, मोडर्न हाउस टाइपकै भयो अलिअलि है, पुरै चाहिँ देखेन नि ठिकै छ। ल अब यसो गर्छु, अलिकति अजिब देख्यो त्यही भएर म यसको ठाउँमा यो कुछ यसरी राखिदिन्छु। ओके अब अलि नर्मल देख्यो नि है। अनि यहाँ पनि यसरी राखिदिन्छु कुछ होइन, र मेरो ऊ सक्यो फेरि, ए तलबाट ब्रिक्स ल्याउनु छ, केही छैन, यहीँनिर छ। मलाई त कम पर्छ जस्तो लागिरहेको थियो, यतिले मजाले पुग्यो। अब त पछिको लागि नै पुग्छ यति ब्रिक्सहरू है। सो यहाँ जाउँ र यसलाई यता राखिदिउँ, डन। सो यति भइसकेपछि यहाँ जाउँ र ओके सो यहाँनिर हुन्छ हाम्रो के अरे इन्चान्टमेन्ट टेबल वगेरा, त्यो त नराख्नु पनि हुन्छ, तलै छ त्यो त है। बट यहाँनिर हाम्रो हुन्छ चेस्ट वगेरा राख्ने रुम है त। ओके सो बाँकी अब तल जुन जुन त्यो तलको घरमा जे जे सामान छ सब यता लिएर आउँ कि म सोचिरहेको छु त्यो, बट होइन होइन छोड्नु यार, यो घरमा अबे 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 मसँग केही छैन सेट यार, म गर्न नि के गरेर आएको हेर्नु न यार, वाटर बकेट थिएन त्यही भएर ब्लक प्लेस गरिदियो। ठिकै छ केही छैन, म तल आइपुगेँ है। म तल किन आएँ छोड्नु यार, कस्तो यो रिस उठ्छ है। ओके ओके ओके, चाँची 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 है, म तल आइसकेको छु भने दुई बकेट वाटर पनि लिएर जान्छु र एक बकेट लाभा पनि लिएर गइहाल्छु होइन, पछि फेरि यता र उता गर्ने झ्याउ हुन्छ क्या। सो एक बकेट लाभा राख्यो भने फेरि फ्युचरमा के अरे कोठा न्यानो भइरहन्छ अनि त्यो स्नो पर्दैन क्या फेरि, त्यही भएर भन्न खोजेँ है। ठिकै छ, केही छैन, यहाँनिर जाउँ, एक र यो दुई बकेट लाभा के अरे यो पानी ल्याउँ, यहाँनिर जाउँ। ओके डन। सो यति भइसकेपछि खानासाना खाउँ, त्यसपछि हाम्रो ऊ लिन जाउँ, हाम्रो एक बकेट लाभा लिन, अब के हुन्छ हौ, एक बकेट लाभा लिन जाउँ। एक बकेट लाभा यहीँनिर हुन्छ, मेरो एउटा चेस्टमा छ, मलाई थाहा छ, 100% थाहा छ यो त। यहीँनिर चाहिँ एक बकेट लाभा लिउँ है र ओके सो अब लागौँ आफ्नो कामतिर, त्यो चाहिँ हो माथितिर जाने। या सो जाउँ। ओके सो माथि आइसकेको छु र भिडियो लामो हुँदैछ, मलाई यो नि बुझ्नु छ है। अब यो लास्ट काम हो, त्यसपछि म आफ्नो भिडियोलाई यहीँ एन्ड गरिदिन्छु। सो यहाँनिर जाउँ, फास्ट जा, त्यसपछि एउटा अनलिमिटेड वाटर सोर्स नि यहीँ बनाइदियो जस्तो लाग्यो, तर छोडिदिउँ यार, यता के छोड राख्नु र होइन, ठिकै छ केही छैन है। सो एक बकेट यता राखौँ पानी, अनि एक बकेट पानीलाई चाहिँ यता राखिदिउँ त्यसरी। सो अब यतातिर लागौँ, त्यसपछि यहाँनिर जाउँ र एक बकेट लाभा हुन्छ नि, त्यसलाई चाहिँ म ग्लासले छोपिदिन्छु, अलिकति डिजाइनिङ पनि हुन्छ, डिजाइन पनि हुन्छ। ओके, एक आइडिया छ, यहाँनिर यस्तो राखिदिन्छु अनि त्यसपछि यहाँनिर चाहिँ हुन्छ। ल अलिकति सुहायो पनि क्या, यहाँनिर कुछ राखिदिउँ। सो अब लाभा नै छ यतापट्टि, अब सुहायो पनि अलिकति र यहाँनिर जाउँ अनि एक मिनट यहाँ गएर यो गरौँ। ओके सो डन, यता यो राखिदिउँ र डन। एक छ यहाँ पनि गरिदिन्छु। लु डन गाइस। सो यहाँनिर यहाँ लाभा पनि छ, यहाँ पानी पनि छ गाइस है। र बाँकी अब यसको ठ्याक्कै माथि ऊ पनि राखिदिइहाल्छु, ब्लक्स पनि अलिकति राम्रो पनि सुहाउँछ अलिकति। रुक्नु, यहाँनिरबाट मलाई यसरी जानु छ, एक यता, एक यता अनि एक यता। सो यति यो दुईवटा मात्रै राख्नु छ, योलाई हटाइदिनु छ गाइस। सो डन, यति भइसकेपछि आफ्नो यो पुरै मोडर्न हाउस रेडी छ। मोडर्न टाइपकै भयो, मोडर्न फुल मोडर्न भएन तर मोडर्न टाइपको भयो। यसलाई पनि छोपिदिइहाल्छु, यो अलिकति राम्रो देखेन जस्तो लाग्यो मलाई है। सो यहाँ ओके डन भाइ, ठिक। अब चाहिँ अलिकति सुहायो जस्तो लाग्यो क्या, अघिसम्म चाहिँ अलिकति यता सानो एरिया छ जस्तो लागेको छ, अब सुहायो गाइस। सो डन, यति यहाँ हेर्न सक्नुहुन्छ कुछ यस्तो खालको छ हाम्रो अब यो वाला हाउस, जसमा म चेस्ट वगेरा राखेर यसलाई फुल गर्न सक्छु। र मुनिपट्टि चाहिँ हाम्रो अर्को वाला रुम, जहाँनिर यो सामानहरू छ, जसलाई म अब हटाइदिन्छु है, काम छैन यिनीहरू। र पहिला सुरु त म यो चेस्ट यसमा हाम्रो नचाहिने, अहिलेको लागि नचाहिने सामानहरू राखिदिन्छु। सो यो चाहिँदैन, यो पनि चाहिँदैन अहिलेको लागि, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन। र यो चाहिँ अहिले के अरे एक्स्ट्रा सामानहरू हो, यसलाई यता राख्छु, यसलाई राख्छु, यसलाई राख्छु। So okay guys, so snow पनि छ, स्नोलाई चाहिँ म स्नोलाई बकेट ठाउँमा। Okay done. Okay guys, so यही थियो आजको भिडियोमा चाहिँ होइन। र बाँकी चेस्ट यो उमा यो पनि राखिदिन्छु है, के अरे हाम्रो, एक मिनट, एक मिनट, एउटा सानो काम गरिहाल्छु। यहाँ एक, यहाँ एक, अनि यहाँ र यहाँ यो यति पार्टमा म ऊ राखिदिइहाल्छु है, glow stone. So glow stone अलिकति टल्किन्छ अनि उज्यालो रहिरहन्छ क्या, अनि प्रब्लम आउँदैन। यहाँ जाउँ। सो ग्लो स्टोन लियो, एक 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 एक। सो अहिले ल्याए देख्नुभयो, अलिकति ग्लिच आउन छोड्यो नि होइन। सो अब यसलाई यहाँ नै राख्छु, यो बेडलाई नि यता राखिदिन्छु। डन गाइज होइन। एक मिनट, ग्लो स्टोन ओके ठिक छ, केही छैन, यो बेड यहीँ हुन्छ त्यो अहिलेको लागि। सो डन गाइज, यति भइसकेपछि आजको भिडियोमा यति नै गर्दै काफी हुन्छ होला। सो म यो सब दुइटै सामान लिन्छु I mean है। र म क्राफ्टिङ टेबल वगेरा म सब अफलाइन मिलाइदिन्छु, केही पनि प्रब्लम छैन। सो इलाइटर लाउँ अनि एकताल उडेर हेरौँ कस्तो देखिन्छ हाम्रो यो ठाउँ। सो एक मिनट रुक्नु यार, म सबैले फेरि ल्याएको थालेँ है, के हुन्छ यार, अघि त म भनेर आउँछु केही भएन होइन। सो एक दिन त सुतौँ भनेर म सोचेँ, अब आइज न हो, यस्तै हुन्छ क्या जहिले। ओके ठिक है त। सो अब एक मिनट रुक्नु, मलाई बाहिरतिर टर्चेस लगाउनै बाँकी छ यसरी। त्यो त म एकछिन यसो गर्छु, म त्यसलाई अफलाइन गर्छु, यहाँबाट यसरी जम्प हालौँ, त्यसपछि माथितिर उड्दै हेरौँ। लु गाइस, हाम्रो त्यो वाला ओ भाइ साहब राम्रो देखिरहेको छ गाइस है, धेरै राम्रो देखिरहेको छ गाइस होइन। यो सुहाएको पनि छ हाम्रो यो वाला के अरे एरियालाई। सो बाँकी यहाँबाट टक्क यो टपमा ल्यान्ड गरौँ, किनभने यहाँनिर मलाई टर्चेस लगाउनु छ अलिकति है, किनभने यहाँ मोब स्पन हुने चान्सेस अलिकति बढेको छ है, यहाँनिर अलिकति अजिब ठाउँ छ नि त होइन। अनि सो यहाँनिर लगाइदिउँ यहाँ, अनि यहाँ के अरे उज्यालो छ नि, त्यही भएर मोब स्पन हुन सक्छन् गाइस। सो यहाँबाट यसरी सिम्पली जम्प हानौँ हामी। र गाइस हाम्रो यो घर पनि पुरै हेर्नु यहाँ राम्रो राम्रो देखिरहेको, धेरै नै राम्रो देखिरहेको, कहाँ राम्रो हुनु। सो एक दिन त टक्क हाम्रो आफ्नो यो वाला घरमा आएर सुतौँ होइन, यहाँबाट यतातिर। अबे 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 यस्तै हुन्छ क्या, यस्तै हुन्छ जहिले, यस्तै हुन्छ। ल ठिक छ, केही छैन। यो हाम्रो अर्को घर, यो हाम्रो तलको मेन घर। तर जे भए पनि हामी यो वाला घरलाई चाहिँ केही पनि हुन दिँदैन। यो वाला कहाँ आइपुग्यो फेरि, हे भगवान् है। सो यो पनि हाम्रो एउटा राम्रो खालको घर हो होइन, यसलाई पनि म केही पनि हुन दिन्न गाइज है। सो आजको यो वाला भिडियो चाहिँ अगर तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ठोक्न नभुल्नु। म पहिला सुरु एक निन्द्रा सुत्छु, राति त धेरै राम्रो देखिँदो रहेछ, दिनमा कस्तो देखिन्छ त्यो पनि हेरिहाल्छु। सो एक निन्द्रा टक्क सुत्दिउँ। ओके गाइस, सो बाँकी आजको यो वाला भिडियो अर्को भिडियो म डेकोरेसन वगेरा के के गर्नु छ त्यो नि गरिसक्छु। यो घरमा भएको सबै सामान यहीँ हुन दिन्छु, केही पनि गर्दिनँ म यिनीहरूलाई चाहिँ होइन। बाँकी हेर्न सक्नुहुन्छ हाम्रो यो घर कस्तो देखिँदो रहेछ है। सो सिम्पली म पहिला सुरु उडेर नि देखाइदिन्छु यहाँबाट माथि। अब अलिकति ग्लिच आउन छोडेको छ गाइस, ल हेर्नु है। सो हाम्रो घर धेरै नै बबाल देखेको छ यो साइडबाट नि। रुक्नु है, म यताबाट यसरी घुमाएर देखाउँछु। ल हेर्नु गाइस, अब कता छ भाइ साहब, एक मिनट रुक्नु, यहाँनिर हेर्नु लु गाइस। सो अलिकति यतातिर जाउँ र यतापट्टि फर्क्यौँ। लु हेर्नु गाइस, धेरै नै बबाल देखेको छ गाइस हाम्रो यो घर होइन। सो यतातिर लागौँ, त्यसपछि यतापट्टि फर्केर ले हेर्नु गाइस। सो बब्बाल देखेको छ गाइस, राम्रो सुहाएको छ। र अर्को भिडियो चाहिँ म एलिभेटरहरू के अरे एलिभेटरै हाम्रो ऊ के अरे लिफ्ट पनि म राम्रो खालको बनाइदिन्छु। सो गाइस आजको यो वाला भिडियोमा चाहिँ गरौँ। अरू तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ठोक्न नभुल्नु। अब कता छु म, अब माथि जानु छ मलाई यता। सो अगर तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ठोक्न नभुल्नु। तपाईँ पनि कमेन्ट गर्नु तपाईँलाई यो वाला भिडियो कस्तो लाग्यो। सो खानासाना खाउँ र आफ्नो भिडियोलाई यहीँ एन्ड गरौँ। बाँकी यहाँ हेर्न सक्नुहुन्छ सबै कुरा सुहाएको छ। ओके डन, आजको यो वाला भिडियो गरौँ। अर्को भिडियो चाहिँ म डेकोरेसन नि गरिसक्छु, यहाँ सामानहरूले के के ल्याउन्छ त्यो पनि ल्याइसक्छु, अनि मुनिपट्टि यो लिफ्ट पनि बनाइसक्छु जो धेरै गाह्रो छैन। सिर्फ हामीलाई सोल स्यान्ड चाहियो, केल्प चाहियो। केल्प त हामी समुद्रमा यो भेट्छौँ होइन। अनि त्यसपछि सोल स्यान्ड त मसँग उता नेदरमा अहिले नै होला, घरमै होला है। र अर्को के म्यागमा, यो त अहिले नै मेरो घरमा होला। सो आजको अर्को take care And always हाम्रो त 63 XP पहिला कति भिडियो देखिन्छ अहिलेसम्म छ। So guys, take care and always hope for the best.